सीताले स्कुल छोडेको कुरो साजन र समीरले हेडसरको मुखबाट सुनिसकेपछि त अचम्म मान्छन्। अनि त्यसपछि त समीर निराश हुँदै मनमनी कुरा गर्दै घरतिर जान्छन्। के म यति साँचोको पनि लायक थिइनँ? सीताले मलाई यति ठुलो कुरा किन लुकाए? आखिर किन यस्तो गर्दैछ सीताले? उसलाई त मैले सुख दुःखमा साथ दिन्छु भनेको थिएँ, तर यसरी कुरा लुकाउनु पर्ने नै थिएन। हुन त उसलाई व्यवस्था गर्नु मेरो पनि कहीँ कतै कमजोरी होला, तर यतिसम्म चाहिँ सीताले गर्छ जस्तो मैले मानेको थिइनँ। अब भरे सीता घरमा आइसकेपछि मैले सबै कुराहरू सोध्नुपर्छ, यी सबै कुराहरूको उत्तर मैले पाउनै पर्छ भन्दै निराश हुँदै घरतिर जान्छन्। यता फेरि हेड सरले साजनलाई तपाईँले अरू सुकै जेसुकै कुरा भन्नुहोस्, म त्यो बरु मान्न तयार छु, तर यो आर्थिक सहयोगको मामलामा चाहिँ मलाई अहिले माफ गरिदिनु होला। जताततै यो आर्थिक समस्या परेको कारणले गर्दाखेरि मैले तपाईँलाई पैसा सापटी दिन सक्दिनँ। बरु तपाईँले लगाएको गुणको बदलामा तपाईँकी बुहारीलाई फेरि स्कुलमा जोइन गराउनुहोस् भन्नुहुन्छ भने पनि म सीतालाई रिजोइन गराउन तयार छु, तर म पैसा दिन सक्दिनँ साजनजी भन्छन्। अनि साजनले भने मुखले मात्रै त गुण अनि सहयोग सबैले गर्छ नि सर, तर मलाई त तपाईँप्रति एकदमै आशा थियो, त्यही आशा भएर नै म तपाईँ सामु आएको थिएँ। मलाई लागेको थियो तपाईँले मेरो समस्या केही समयको लागि टारिदिनुहुन्छ भनेर। तपाईँले त मलाई तपाईँले लगाएको गुणको बदला म जे पनि गर्न तयार छु भन्नुभएको थियो नि त भन्छन्। अनि ती हेड सरले पनि त्यही त नि सर, तपाईँले मलाई जिन्दगीभर बिर्सन नसक्ने गुण लगाउनु भएको छ। मेरो छोरो जन्म र मृत्युको दोसाँधमा हुँदाखेरि तपाईँले आफ्नो अमूल्य रगत दिएर मेरो छोरोलाई बचाउनु भएको छ र ऊ अझै पनि जीवित छ। यो कुरा त मैले कहिले पनि भुल्न सक्दिनँ। तर सर अहिले मलाई त्यस्तै समस्या परेको छ, घरमा पनि अनि स्कुलमा पनि त्यही आर्थिक समस्या परेको हुँदा मैले तपाईँलाई यो सहयोग गर्न सकिनँ, मलाई माफ गरिदिनु है भन्छन्। अनि त्यसपछि साजन पनि अब ल त नि सहयोगै गर्न नसक्ने भए के गर्ने त भन्दै निराश भएर त्यहाँबाट जान्छन्। यता फेरि समीरले देवेन्द्रसँग कुरा गरेका हुन्छन्। अनि देवेन्द्रले मलाई जहाँसम्म लाग्छ सीता दिदी त्यसरी झुटो कुरा बोलेर गलत काम गर्ने मान्छे होइन, तर दिदीले झुटो बोल्नु भएको छ, यसमा पनि उहाँको केही बाध्यता होला, केही कारण होला नि त भिनाजु। यसरी कुरै नबुझिकन मनमा शङ्का उपशङ्का गर्नु हुँदैन, बरु दिदी घरमा आइसकेपछि तपाईँले सल्लाह गर्नुपर्छ भन्छन्। अनि समीरले पनि त्यही त, मैले पनि त्यही बुझिरहेको छैन, मैले सीतालाई कतिपटक सोधेँ, अस्ति पनि आमाले पनि सोध्नुभयो, उसले साँचो कुरा भन्नै चाहने, न मलाई भन्छे न आमालाई भन्छे, अनि उसले नै नभनेपछि हामीले कसरी थाहा पाउने? स्कुलबाट निकालेको पनि यति दिन भइसकेको रहेछ, दिनदिनै स्कुल जान्छु भन्दै स्कुलका कपडा लगाएर कहाँ जान्छ त ऊ, दिनभरि कहाँ हराउँछ त भन्दै देवेन्द्रसँग कुरा गर्छन्। अनि देवेन्द्र एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूले परिवार सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब कहानीमा अगाडि बढाउँ। चाहिँ समीरलाई जसो तसो सम्झाएर तपाईँले अब यसरी कुरै कुरा मनमा खेलाएर पहिरो नल्याउनुहोस्, पहिला दिदीसँग कुरा गर्नुहोस्, दिदीसँग सल्लाह गर्नुहोस्, के रहेछ कारण भनेर बुझ्नुहोस्, अनि त्यसपछि मात्रै दिदीलाई शङ्का गर्नुहोला भन्दै समीरलाई सम्झाउँछन्। अझ देवेन्द्रले त नातिनुहोस् भिनाजु, सबै थोक ठिक हुन्छ, दिदीले यो सबै कुराहरू लुकाउनुमा पनि केही न केही कारण होला, ल दिदीले तपाईँबाट कुरा लुकाएर गल्ती गर्नुभयो तर नआत्तिनु, समय आएपछि सबै कुरा ठिक हुन्छ भनेका थिए। अनि समीरले पनि म पनि त्यही चाहन्छु, मेरो घरमा सबै थोक ठिक होस् अनि सबै परिवारहरू मिलेर बसुन् भन्छन्। यता फेरि साजन निराश हुँदै घर आउँछन् अनि त्यही पिँढीमा बस्छन्। यसरी आफ्नो छोरोलाई निराश भएको देखेर आमाले के भयो बाबु, कहाँ गएका थियौ भनेर सोध्छिन्। अनि त्यसपछि साजनले चाहिँ म त ठुलो आश बोकेर हेड सरकोमा गएको थिएँ, तर मेरो समस्या समाधान गर्नुको सट्टा हेड सरले त झन् अर्को तनावको पहाड थपेर पठाइदिए भन्छन्। अनि साजनले त्यति भनिसकेपछि त आमाले के भन्न खोजेको बाबु, मैले त तेरो कुरा केही पनि बुझिनँ नि, अलिक क्लियरली भन्न भनिसकेपछि अनि साजनले भन्न थाल्छन्, हेड सरको छोरोलाई मैले मेरो ब्लड ग्रुप मिल्ने भएर रगत दिएको थिएँ अनि त्यसको बदलामा मैले तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्छु, यो गुणको बदला चुकाउँछु भनेका थिए। त्यही आश बोकेर म स्कुल गएको थिएँ, भाइ पनि मसँगै गएको थियो, तर त्यहाँ त्यो सरले हाम्रो समस्या समाधान गर्लान् भन्दा सीताले स्कुल छोडेको कुराहरू सुनाए। त्यसपछि त तनाव भयो, समीर त्यहाँबाट निस्क्यो अनि हेड सरले पनि सहयोग गर्न सक्दिनँ भने। अब जताततै आश गरेको ठाउँबाट निराशा भएपछि त के गर्ने आमा, मलाई त एकदमै तनाव भयो, मैले त जताततै अँध्यारो देख्न थालेँ, अब मैले चाहेर पनि यो घर बचाउन सक्दिनँ होला भन्छन्। अनि त्यसपछि आमाले चिन्ता नगर बाबु, समस्या आएपछि समस्याको समाधान पनि त आउला नि। अनि फेरि केही दिन अघिदेखि नै सीताको हावभाव त्यति राम्रो थिएन, अब त्यसलाई पनि कसरी बुझ्ने हो, बुझ्नै गाह्रो छ, मलाई त रिसको झोकमा समीरले केही गर्छ कि भन्ने पो चिन्ता लागेको छ त भन्दै साजनसँग कुरा गर्छिन्। साजनले पनि त्यही त आमा, मैले पनि केही बुझ्नै सकेको छैन, एकातिर ऋणको कारणले गर्दा घर बचाउन नसक्ने अवस्था अनि अर्कोतिर घरमा यस्तो टेन्सन भन्छन्। अनि आमाले त मनमा नै तुलसा तैँले पनि केही गर्न सक्छस् भन्ने तँलाई थाहा हुँदा हुँदै सबै कुरा तैँले छोराहरूमाथि किन भर गरेकी छस्, तैँले पनि केही गर, अनि केही समयको लागि यो आइरहेको परिस्थितिहरूलाई तैँले टार्न सक्छस् भन्दै मनमनै कुरा गर्छिन्। आखिर के गर्लिन् त साजन र समीरकी आमाले? अनि फेरि के कारणले गर्दाखेरि मुखिया चुप लाग्छ त भन्ने कुरा पनि त यिनलाई थाहा रहेछ नि त। अब भने साजन र समीरकी आमाले केही न केही गर्छिन् कि जस्तो मलाई लाग्यो है। यता फेरि सीताकी आमा निराश भएर पिँढीमा बसिरहेकी थिइन्। एकातिर आफू बिरामी अनि आफ्नो श्रीमानको त्यस्तो अन्याय अत्याचार, झन् त्यही माथि आफू छोरीको घरमा गएर बस्दाखेरिको रात दिनको किचलो, छोरीको घर व्यवहारहरू पनि सबै थोक थाहा पाइसकेपछि बिचरी सीताकी आमालाई भने साह्रै तनाव भएको थियो। त्यही बेलामा देवेन्द्र आइपुग्छन् अनि के भयो काकी, किन तनावमा भनेर सोधेका थिए। अनि सीताकी आमाले केही पनि होइन भन्दै उल्टै बरु तँ तनावमा छस्, के भयो तँलाई भन्छन्। अनि देवेन्द्रले त भनौँ कि नभनौँ जस्तो भयो भनेका थिए। सीताकी आमाले भन्न के हो कुरो भनिसकेपछि देवेन्द्रले भने सबै कुराहरू भन्न थाल्छन्। सीता दिदीलाई स्कुलबाट निकालिएछ भन्छन्। अनि सीताकी आमाले हो र भनेकी थिइन्। कुरा यति मात्रै होइन रहेछ काकी, यो कुरा दिदीले घरमा पनि भन्नुभएको रहेनछ। अनि फेरि सधैँ स्कुल जाने बहानामा घरबाट रेडी भएर निस्कने अनि दिदी साँझमा मात्रै फर्किने गर्नुहुँदो रहेछ। आखिर दिदीले किन यस्तो गर्नुभएको होला त भनेर भन्छन्। अनि त्यसपछि सीताकी आमाले भने त्यही त नि, यति ठुलो समस्या आउँदा पनि छोरीले किन कसैलाई पनि नभनेको होली, अरूलाई नभने पनि कमसेकम ज्वाइँ साहबलाई त भन्न सक्थे नि, अरूले साथ नदिए पनि ज्वाइँ साहबले साथ दिनुहुन्थ्यो, आखिर के कारण होला त, कतै सीताले केही गलत काम गर्न त लागेकी छैन होला नि देवेन्द्र भन्छन्। अनि देवेन्द्रले भने भिनाजुको मनमा पनि त्यही कुरा थियो, भिनाजुले पनि त्यस्तै नै शङ्का गर्नुभएको थियो, मैले चाहिँ दिदीले त्यसरी गलत काम गर्न सक्नुहुन्न भिनाजु भन्दै सम्झाएर आएँ, आखिर त्यस्तो गलत काम त केही पनि गर्न खोज्नु भएको होइन होला, पक्कै पनि केही न केही समस्यामा हुनुहुन्छ दिदी भन्छन्। अनि त्यसपछि आमाले भने अरू कसैलाई नभने पनि त्यति ठुलो समस्या पर्दाखेरि छोरीले मलाई भन्थे, तर मलाई जहाँसम्म लाग्छ त्यो समस्याको जड म नै हो। जबदेखि म त्यसको घरमा गएर बस्न थालेँ नि तबदेखि त्यो घरमा केही न केही भइरहेको थियो, यो सबै कुराहरू मेरै कारणले भएको हो भन्दै सीताकी आमाले झन् चिन्ता गर्न थाल्छिन्। यता फेरि सीताले काम गरेको पैसा लिन्छिन्। अनि फेरि यता समीरकी आमा भने मुखियाको घरमा गएकी हुन्छिन्। अनि त्यसपछि तपाईँ किन मेरो परिवारको विरुद्धमा जानुभएको छ, अलिकति ऋणको कुरा न हो, मेरो छोराहरू ठुला भइसके, एक न एक दिन त अवश्य तिर्छन् नि, तपाईँको पैसा खाएर भाग्ने हाम्रो विचार छैन, तपाईँले यसरी रात दिनै घरमा आएर किचलो नगर्नुहोस्, अलिकति समय दिनुहोस् हामीलाई भन्छिन्। अनि त्यसपछि त मुखियाले ल तैँले समय मागिस् मैले दिएँ, पैसाको कुरा गर्नको लागि अनि तिमीहरूले ऋण तिर्नको लागि मैले समय दिएँ, तर ऋणको मात्रै कुरा नभइकन यहाँ सम्बन्धको पनि कुरा छ, सम्बन्धको माला गाँच्नको लागि जति तैँले मलाई पर्खाएकी छस् नि त्यसको पनि त तैँले ऋणहरू चुक्ता गर्नु पर्यो नि त, त्यसलाई पनि मैले कति समय दिने हँ, अब मैले त्यो कुराको लागि धेरै समय दिन सक्दिनँ भनेर भन्छन्। अनि त्यसपछि समीरकी आमाले भने तपाईँले के भन्न खोज्नु भएको, मैले कुरा बुझिनँ भनेकी थिइन्। अनि मुखिया अलिकति नजिक सरेर म तँलाई सबै कुरा बुझाउँछु भन्दै यसो इसारा गर्दै थिए, ठ्याक्कै विनोद आँगनमा आइपुग्छन्। अनि त्यसपछि मुखिया फेरि हच्किए झैँ गरेर अलि पर सरेर विनोदलाई जा मेरो लागि एक कप चिया पकाएर ल्याइजा भन्दै भित्र पठाउँछन्। अनि फेरि विनोद भित्र गइसकेपछि मुखियाले भरे बेलुका सबैजना सुतिसकेपछि त मलाई भेट्न आइज, तँसँग एउटा विशेष कुरा गर्नु छ, अनि त्यसपछि सबै कुरा तैँले बुझ्छेस् भनेर भन्छन्। अनि साजनकी आमा त एकदमै अलमल्ल निराश भए झैँ गर्छिन्। के अब मुखियाले राति भेट्न बोलायो भन्दैमा साजन समीरकी आमा मुखियालाई भेट्न आउलिन् त? अनि फेरि यसरी आमा भेट्न आइसकेको कुरा साजन र समीरले थाहा पाए भने के होला त? यता फेरि समीरले सीताको वास्तविकता थाहा पाउलान् कि नपाउलान् त? तपाईँहरूको विचारमा सीताले पनि आफ्नो वास्तविकता भन्नुपर्छ अनि मुखियालाई भेट्नको लागि साजन समीरकी आमा आउनु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।